नमस्कार, म नील किरण टिभीमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म 2082 सालको वार्षिक भविष्यफल साथै 12वटै राशिको क्रमैसित यो 2082 साल कस्तो हुनेछ त्यसको बारेमा बताउँदै गइरहेको छु र बताउँदै जानेछु। यही क्रममा राशिहरूको मर्यादा क्रममा पहिलो श्रेणीमा रहेको राशि मेष राशि। मेष राशि चु, चे, चो, ला, ली, लु, ले, लो, अ भन्ने शब्दबाट उठेको हुन्छ। यी शब्दबाट उठेका नाम उठेका व्यक्तित्वहरूको मेष राशि हुन जान्छ र मेष राशि 82 सालमा कस्तो अवस्थामा छ र मेष राशि हुनेहरूलाई 2082 सालमा फाप के छ, कुन महिनामा के काम गर्नुहुन्छ आदि इत्यादि कुराहरू म बताउन गइरहेको छु। प्रियजन, वर्षारम्भ बृहस्पति र केतु शुभ फल दिने भएकोले सुख सन्तोष बढ्नेछ मेष राशिवालाको लागि। यसैगरी आम्दानी र सञ्चितको सन्तुलन पनि मिल्नेछ। धार्मिक क्षेत्रको यात्रा र परिवारमा माङ्गलिक कार्य पनि यो मेष राशि हुनेलाई हुनेछ। यसैगरी यो वर्ष जेठपछि मिश्रित फलदायी समय हुनेछ। फजुल खर्च बढ्ने र स्वास्थ्य समेत कमजोर हुने पनि देखिएको छ। तर जेठपछि राहु शुभ रहनाले मेष राशि हुनेहरूको लागि नयाँ कामको सुरुवात हुनेछ। शनिको प्रतिकूलताका कारण विभिन्न झमेलामा फस्नु पर्नेछ। वैशाखमा स्थान परिवर्तन र यात्रा, जेठ महिनामा हानि नोक्सानी हुनेछ। त्यसकारण जेठ महिना यहाँहरूले सकेसम्म त्यति शुभ नमान्नुहोला, ठुल्ठुला कार्यक्रम काम पनि नआँट्नुहोला। असारमा सुख र धन प्राप्ति हुनेछ। जति यहाँले गर्नु छ असार महिनामा अत्यन्त यो मेष राशि हुनेहरूको लागि राम्रो छ। श्रावणमा रोग भएर मानहानि हुनेछ। भदौ महिनामा स्वास्थ्यमा समस्या हुनेछ यहाँहरूको लागि र आर्थिक समस्या पनि पर्नेछ। यसै गरी शत्रुनाश पनि हुने महिना छ यो भदौ महिना। त्यसै गरी असोज महिनामा यहाँहरूको केही सुख प्राप्ति र केही शुभ रहनेछ। कार्तिक महिनामा यात्रा हुने योग छ र त्यो महिना अलिक खर्च पनि यहाँहरूको बढ्नेछ। मङ्सिर महिनामा स्वास्थ्य समस्या आउने प्रबल सम्भावना छ। पुसमा मानहानि, यहाँहरू पुसमा पनि अलि राम्रो शुभ छैन, मानहानि हुने सम्भावना छ। माघ महिनामा चाहिँ यहाँहरूले काम जुनसुकै काम आँटे पनि त्यो काम सफल हुने, काम बढ्ने योग छ। त्यसै गरी माघ महिनामा पनि यहाँहरूको काम बढ्ने योग छ। फागुन महिनामा धन लाभ हुनेछ। चैत महिनामा यहाँहरूको चाहिँ अनावश्यक खर्च वृद्धि हुनेछ। चैत महिनामा यहाँहरूको खर्च वृद्धि हुनेछ र यहाँहरू जो पशु व्यवसाय गर्नुहुनेछ भने पशु व्यवसाय पनि यो चैत महिनामा राम्रै हुनेछ र वैदेशिक क्षेत्रको काम राम्रो रहनेछ यहाँहरूको 82 सालमा। र विद्यार्थी यदि हुनुहुन्छ भने पठन पाठनमा यो 82 सालमा अलिक रुचि कम हुनेछ, अलिक कम हुँदै जानेछ। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना यहाँहरूको शुभ रहनेछ। र मेष राशि हुनेहरूको यो वर्षलाई आद्य साढे शनिबाट स्वास्थ्य सम्बन्धित समस्या, आर्थिक परदेशानी, झुट्टो आरोप, पुत्र कलह आदि जस्ता समस्याहरू यहाँहरूलाई हुनेछ। र पशु चौपाय सम्बन्धित बाधा देखिए तापनि अन्य व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। र नेत्र र रोगबाट अर्थात् यहाँहरू यो 82 सालमा आँखाको रोगबाट अलिक खर्च बढ्ने सम्भावना छ। र यो वर्ष गुरु अनुकूल रहेको छ हुँदा तपाईँको लागि वाहन आदि क्रय विक्रय, जो चाहिँ सवारी साधन किन्ने बेच्ने काम गर्नुहुन्छ, यदि किन्नु छ भने पनि यो 82 साल एकदमै राम्रो छ र सम्भावना पनि छ किन्नको लागि। साथीभाइ र मा उत्साह प्राप्त होला। द्वादश स्थान रहेको राहुले भने यो वर्ष 82 सालमा चाहिँ यहाँलाई राम्रै फल दिनेछ। अत राहुको कष्ट तथा मानसिक तनाव पनि अलिअलि रहनेछ। यो 82 सालमा यहाँलाई थोरै मानसिक तनाव हुने सम्भावना पनि छ। र 82 सालमा यहाँहरूको श्रीमतीको स्वास्थ्य सम्बन्धी समस्या पनि देखिएको हुँदा त्यसमा अलिकति सावधान रहनुहोला र शान्तिको उपाय पनि गर्नुहोला। पूजापाठ गर्नाले अवश्य पनि यहाँले उत्तम फल प्राप्त हुनेछ। मैले यहाँहरूसित मेष राशिको 2082 सालको ज्योतिषीय सिद्धान्त अनुसार देखिएका बुझेका कुराहरू मैले यहाँलाई बताएको छु। हस्त, सबैको शुभ होस्।